तपाईमाथि शेरधन राईले यौन शोषण गर्नुभयो, ठोकुवा हो यो,
गर्नुभयो। ठोकुवा हो यो। हातपात कुटपिट, अब उसको घरमा जानै नहुने, पुलिस लाउने, चौकीमा पुर्याउने त देखाएर गर्दैन नि त।
अनि यौन दुर्व्यवहार तपाईँले गरे त होइन नि, यौन दुर्व्यवहार।
अनि उसले यौन दुर्व्यवहार गर्ने गर्यो भन्दाखेरि कारबाही हुने, अनि जागिरै खोसिने,
अनि उसले बालिकाले यौन दुर्व्यवहार गरी भनेर त भने होइन नि त कहीँ।
अनि जागिरै निकालियो, कोठामै चाबी लाग्यो। अब मिडिया मामलै भयो उहाँको तर्फबाट। श्रीमती नै देखे पनि, गर्लफ्रेन्ड नै देखे पनि, कार्यकर्ता देखे पनि शेरधनका नाममा बालिका खड्काको राजनीति त गुमाउनु हुँदैन।
नेपालमा जिम्मेवार पदमा पुगेका, जिम्मेवारीको भारी बोकेका, त्यसमाथि पनि राजनीतिक दलमा जिम्मेवारपूर्ण स्थानमा पुगेका व्यक्तिहरू पटक पटक काण्डमा फस्दै आएका छन्। कोही भ्रष्टाचारको काण्डमा फसेका छन् त कोही यौनसँग सम्बन्धित काण्डमा फसेर आफ्नो पदकै बेइज्जती गरेका उदाहरणहरू प्रशस्तै हामीले देखेका छौँ। जिज्ञासा तपाईको, प्रश्न हाम्रो, उत्तर सरकारवालाको। चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। तीन घुम्ती टिभीको प्रस्तुति चुरो कुरोमा हामी मूलतः देशको सांस्कृतिक, राजनीतिक र आर्थिक विषयमा केन्द्रित भएर छलफल गर्ने गर्छौँ। देशमा घटेका समसामयिक विषय हुन् अथवा कुनै सांस्कृतिक विषय हुन्, कुनै आर्थिक विषय हुन्, ती विषयमा गहिरोसँग छलफल गरेर एउटा चुरो कुरो निकाल्नु हाम्रो प्रयास रहन्छ। यो मुलुकका नेताहरू भनाउँदा जो सार्वजनिक पदको उच्चतम तहमा पुग्छन्, कि त भ्रष्टाचार काण्डमा फसेर आफ्नो राजनीतिक उधोगति लाउँछन्, कि त यौन काण्डमा फसेर आफ्नो राजनीतिमाथि प्रश्न चिन्ह उठाउने एउटा आधार, एउटा खेल मैदान बनाइदिन्छन्। यस्तै पछिल्लो समय प्रदेश नम्बर 1 का मुख्यमन्त्री समेत रहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता शेरधन राईमाथि पनि यस्तै एउटा प्रश्न उठेको छ। यो प्रश्न अहिले उठेको होइन, विगत लामो समयदेखि उनीमाथि एकजना सोही पार्टीकी नेत्री, युवा सङ्घकी नेत्री बालिका खड्काले शेरधन राईले ममाथि यौन दुर्व्यवहार गरे भनेर पटक पटक मिडियामा बोल्दै आएकी छिन्। त्यति मात्रै होइन, गएको फागुन 16 गते उनले मुख्यमन्त्री शेरधन राई विरुद्ध काठमाडौँ जिल्ला अदालतमा अंश पाऊ भनेर अंश मुद्दा समेत दायर गरेकी छिन्। के साँच्चीकै शेरधन राईले बालिका खड्कालाई श्रीमती स्वीकारेकै थिए र अहिले उनी श्रीमती अस्वीकार गर्न पुगेका हुन्? के हो बालिका खड्का र शेरधन राई बीचको विवाद? के शेरधन राईले उनीमाथि साँच्चीकै यौन दुर्व्यवहार गरेका हुन्? किन आज बालिका खड्काले न्याय पाएकी छैनन्? चाहे त्यो उनकै पार्टी नेपाल कम्युनिस्ट पार्टीबाट होस्, चाहे राज्यबाटै होस्, किन आज उनी न्यायको लागि न्याय पाऊ भन्दै विभिन्न ढोका दैलोमा न्याय माग्दै, गुहार माग्दै जाँदा पनि न्यायविहीन बनेकी छिन्? आजको चुरो कुरो हामी पत्ता लगाउने प्रयास गर्नेछौँ। सबभन्दा पहिले नेकपाकी युवा नेत्री एवं युवा सङ्घ नेपालकी नेता बालिका खड्कालाई म तीन घुम्ती टिभीको चुरो कुरोमा स्वागत गर्छु। बालिकाजी, तीन घुम्ती टिभीको चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो केही समय यता अहिले प्रदेश नम्बर 1 का मुख्यमन्त्री एवं सत्तारूढ नेकपाका नेता शेरधन राईसँगको विषयलाई लिएर तपाईँ चर्चामा हुनुहुन्छ। त्यति मात्र होइन, गएको फागुन 16 गते जिल्ला अदालत काठमाडौँमा मुद्दा समेत दायर गर्नुभएको छ, अंश मुद्दा। खास म विषय चाहिँ कहाँबाट प्रवेश गर्न चाहन्छु भने तपाईँ र शेरधन राई बीचको विवाद अहिलेको होइन, सबभन्दा पहिले तपाईँहरूको कहाँबाट यो विवाद सुरुवात भयो र आजको मितिसम्म आइपुग्दा तपाईँ र शेरधन राई बीचको सबैभन्दा विवादको पहिलो पाइला चाहिँ कहाँ थियो, के थियो, कसरी सुरुवात थियो?
पहिलो पाइलो त अब हामी नेता कार्यकर्ता नै थियौँ, एउटै पार्टीमा।
एउटै पार्टीमा हुनुहुन्थ्यो।
अब सिद्धान्त बोकेर हिँडिसकेपछि त्यहाँ हुने त भइहाल्यो, उद्देश्य एउटै, बाटो एउटै भइसकेपछि त एउटै बाटो हिँड्नु परेको। त्यही हिँड्ने क्रममा उद्देश्य बोकेर, सिद्धान्त बोकेर हिँड्ने क्रममा हामी एउटै पार्टी सङ्गठनमा भेटघाट भयौँ।
पार्टी सङ्गठनमा राजनीतिको दौरान तपाईँहरूको भेटघाट भयो।
हजुर।
त्यसपछि तपाईँ र शेरधन राईको खासमा माया प्रेम बस्या हो, त्यो त स्वाभाविक कुरा छ।
हजुर।
पार्टीभित्रै पनि कति नेताहरू पुरुष नेताले महिला नेत्रीलाई बिहे गरेको उदाहरणहरू त प्रशस्त हामी त्यो नेकपामा मात्र होइन सबै पार्टीहरूमा देख्छौँ क्या।
हजुर।
त्यो अस्वाभाविक पनि होइन, किनभने सँगै बसेपछि खुट्टा पनि लाग्छ, सँगै बसेपछि माया प्रेम पनि बस्छ।
हजुर।
अझ विपरीत लिङ्गीहरूको माया प्रेम बसेर विवाहमा परिणत हुनु त्यो अस्वाभाविक पटक्कै होइन, त्यो विश्वव्यापी सिद्धान्त नै हो।
हजुर।
तपाईँहरूको साँच्चीकै माया प्रीति बसेर शेरधन र बालिका एउटा भन्छ नि गर्लफ्रेन्ड बोयफ्रेन्ड यानि कि प्रेमिक प्रेमिका भएरै बस्नु भएको थियो अथवा कुनै अरू परिघटना जोडिएको थियो?
हजुर।
खास भएको चाहिँ के थियो?
यस्तो अब भेटघाट हुन पाइन्छ।
होइन, त्यो मैले अन्यथा लिएन,
हजुर हजुर हजुर, भेटघाट त हुन पाइन्छ। अब त्यो चाहिँ बाटोहरू हिँड्ने क्रममा, यात्रा हिँड्ने क्रममा भेटघाट चिर परिचित अपरिचित विभिन्न मान्छेहरूसँग भेटघाट भए हुन्छ। त्यस्तै अब हामी पहिलो भेटघाट पार्टीभित्रै भयो उहाँको र मेरो।
त्यो त मैले त्यो पनि माने।
हजुर, अब धेरै पहिला भएको भेटघाट होइन, यो 71 सालदेखि भएको भेटघाट हो हाम्रो।
तर त्योभन्दा अगाडि शेरधन राई पार्टीको नेता हुनुहुन्छ भन्ने तपाईँलाई थाहा थियो।
हजुर, थाहा थिएन, थाहा थिएन नै भन्छु यो।
अब शेरधन राई मन्त्री भएको केन्द्रीय लेभलको नेता भइसक्नु
हजुर, होइन 71 हेर्नुहोस्, मलाई त्यो 71 साल एकैचोटि हाम्रो सङ्गठनको इन्चार्ज भएर आइसकेपछि मलाई थाहा भयो शेरधन राई चाहिँ नेता हुनुहुँदो रहेछ भन्ने कुरा।
ए भनेपछि तपाईँले कस्तो राजनीति गर्नुभएको थियो त?
होइन, कस्तो राजनीति भन्दा पनि अब म विकट दोलखाको विकट ठाउँबाट राजनीति गरेको हो होइन। म एकदमै त्यो कस्तो भनौँ, अब मेरो फ्यामिली ब्याकग्राउन्ड कुनै पनि त्यस्तो खालको पोलिटिसियन पनि हुनुहुन्न थियो। अनि मलाई पोलिटिक्स गर्ने त्यो ऊहरू एकदमै अवरोध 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 नै हुन्थ्यो।
ए जिल्लामै पनि?
हजुर हजुर, अब त्यो एकदमै म त्यो गुमराहको राजनीति थियो कि मेरो, सङ्घर्ष धेरै गर्नुपर्ने, म गुमराहमै थिएँ हेर्नुहोस्।
अनि एकैपटक त्यस्तो गुमराहमा परेका मान्छे
अनि सुन्नुहोस् है, अनि त्यस पछाडि टर्चरहरू मलाई धेरै थिए राजनीतिक कुराहरूमा होइन।
जिल्लामा,
जिल्लामा त्यो मेरो व्यक्तिगत त्यो ब्याकग्राउन्ड नै त्यस्तो खालको थियो।
त्यो के हो भनिदिनु न त आज।
कस्तो थियो भने म एकदमै मलाई धेरै खालको चपेटाहरू थिए। मलाई बाहिर आउन त्यो राजनीतिक उसबाट फ्यामिली ब्याकग्राउन्डबाट मलाई बाहिर उत्रिन चाहिँ धेरै कठिनै थियो मलाई चाहिँ।
जस्तो परिवार भन्नुको मतलब परिवारको समर्थन सपोर्ट थिएन।
हजुर हो, थिएन, समर्थन सपोर्ट थिएन एकदमै। अब त्यो हुन्छ नि, म चाहिँ कस्तो फ्यामिलीको भने मेरो बुवा मम्मी पुरै खेती किसानी परिवार हो।
हजुर,
अनि मेरो दाईहरू पनि हुनुहुन्छ, त्यसरी त्यस्तो पोलिटिसियन होइन, आफ्नै फ्यामिली त्यो यसरी गरेर बस्नु भएको हो,
भन्नुको मतलब तपाईँले भनेको राजनीतिक पृष्ठभूमिको परिवार होइन।
होइनौँ हामी। अनि म जिरैबाट सुरुवाती गरेको मैले, सुन्नुहोस् है।
अनि अनि
अनि त्यस पछाडि त्यो मलाई चाहिँ नि राजनीति यस्तो ऊहरूमा चाहिँ पुरै गुमराहमै राख्न चाहन्थ्यो पार्टीले पनि,
जिल्लाको पार्टीले
जिल्ला पार्टीले। एकदमै सङ्घर्ष धेरै गरेको थिएँ। मेरो चाहिँ नि एकदमै कति सामाजिक सेवा त मैले कति गरेको छु, पार्टीको कामहरू मैले जिल्लामा कति गरेको छु। त्यसबाट भएन, मैले चाहिँ नि 7 वर्ष त मैले सरकारी स्कुलै पढाएको छु। हेर्नुहोस्,
अनि स्कुल पढ्दा राजनीति गर्न पाइन्थ्यो त?
राजनीति गर्न पाउने भन्दा अब त्यो त थियो नि त, त्यो ऊ त बसिरहेकै ट्रेन नै हो, हाम्रो टिचरहरूले राजनीति गर्ने ट्रेन नै थियो हाम्रो पार्टीभित्र।
तर मलाई एउटा इन्ट्रेस्ट कुरा लागिरहेको छ कि अहिले पनि तपाईँ अझै खुल्न सक्नु भएको छैन।
हेर्नुहोस्। हजुर हजुर हजुर,
कहाँनिर भने जस्तै मलाई राजनीति गर्नलाई चपेटामा थिएँ म,
चपेटै हो मलाई चाहिँ, एकदमै चपेटा थियो। मलाई 7 वर्ष स्कुल पढाएँ मैले, तर मेरो थोरै पारिश्रमिकमा पढाउँदै थिएँ दोलखाको दुर्गम ठाउँमा।
तर नि त्यो चपेटा चाहिँ बुबा आमाले के कारणले दिनुभएको थियो क्या तपाईँले?
हजुर हजुर, बुबा आमाले दिएको चपेटा होइन, बुबा आमाले दिएको चपेटा पनि होइन, दाजुभाइले दिएको चपेटा पनि होइन, बुझाइ एउटा चाहिँ नि होइन, को हो त त्यो पनि भन्न म सक्दिनँ।
कसले त्यो तपाईँले भनिदिनुपर्छ आज त्यो चपेट को हो त त्यो?
म आफैले गर्नुपर्ने सङ्घर्ष थियो कि त्यो, मलाई साथ सपोर्ट थिएन, बिरामी पनि म होइन, साथ सपोर्ट थिएन कतै कहीँ कतैबाट, तर मसँग त्यो केही गर्छु भन्ने हिम्मत र साहस आँट चाहिँ थियो मसँग होइन।
तपाईँ कुनै बिरामी हुनुहुन्थ्यो?
तर गर्दै थिएँ, गर्दै जाँदा गर्दै जाँदा बिचबिचमा विभिन्न विभिन्न बाधा अवरोधहरू आइराख्ने, नेताहरूले पन्छाइराख्ने, म ठाउँ खोजिराख्ने, नेताहरू बाटो नदिने, मेरो बाटो ब्लक गराइराख्ने, नेताहरूले ठाउँ नदिने, पदीय दायित्वबाट हटाइदिन खोज्ने, बाहिर खोज्ने, तर म ठाउँ खोजिरहने।
तपाईँ अनुशासन उल्लङ्घन गर्नुहुन्थ्यो कि के हो?
अनुशासन त उल्लङ्घन गर्दैन थिएँ, मलाई ठाउँ दिँदैन थियो, तर म ठाउँ खोज्थेँ, त्यति हो।
तर आजसम्म
पोलिटिक्समा मलाई ठाउँ दिँदैन थिए, तर मैले ठाउँ खोज्थेँ, यति मात्रै हो मेरो।
तर बालिकाजी सुन्नु है, आजसम्म मैले धेरै मान्छेसँग अन्तर्वार्ता गरेँ, तर कसैले पनि मलाई चाहिँ मेरो पोलिटिक्स खोज्नलाई यस्तो गरे उसो गरे भन्ने त्यो त भिडेर लिने।
हजुर हजुर हजुर, हो,
पोलिटिक्स भनेको त नम्बर 1 बन्न भिडेर सबैले जितेर आउने चपेटा त सबैले छ नि, चाहे त्यो केपी ओलीले होस्, चाहे शेरबहादुर देउवाले होस्, प्रचण्डले किन नहोस्, तर चपेटा त सबैले छ नि।
त्यस्तै खालको थियो मलाई पनि त्यस्तै नै खालको थियो।
राजनीति सजिलो त होइन नि।
हो, होइन, हुँदैन।
तर जिल्लामा पनि तपाईँले चपेटै भन्नुभयो, तर एउटा ढुङ्गाको काप फोरेर निस्केको पिपल जस्तो निस्केर तपाईँ केन्द्रमा कसरी आउनुभयो त?
हजुर, चपेटा नै थियो। हजुर हजुर हजुर।
ल
सङ्घर्ष धेरै गरेँ मैले। सङ्घर्ष अब म चाहिँ घर छोडेर हिँड्नलाई मलाई त्यति धेरै, किनकि म फ्यामिलीसँग हुँदा त मलाई त्यो अगाडि बढ्ने त्यो वातावरणै हुँदैन थियो। उहाँहरूकै अब पुरानो रूढिवादी कुराहरू सुनिराख्नु पर्थ्यो, त्यसले मलाई टर्चर हुन्थ्यो। म खुलेआम समाजमा आउन सक्दैन थिएँ, खुलेर आउनु पर्यो। दाजुभाइसँगै बुवा मम्मीसँगै रहँदा पुरानै कल्चर समेटेर मैले माघी विवाह आदि इत्यादि विभिन्न खालको गरेर म गइसकेको हुनुपर्थ्यो। मैले व्यवहारिक कुरामा म लागिसकेको।
टर्चर भने त्यही हो तपाईँलाई।
त्यो टर्चर विभिन्न आर्थिक टर्चर विभिन्नै टर्चर हुन्छ नि त्यो फ्यामिली ब्याकग्राउन्डमा, त्यो कति हो कति हुन्छ के हुन्छ।
अनि यदि टर्चर हुँदा हुँदा तपाईँलाई राजनीति चाहिँ किन गर्नु पर्यो त फेरि?
अनि किन गर्नु पर्यो भन्दा पनि गर्नु त पर्यो नि त। म पार्टीको सङ्गठित सदस्य भइसकेँ त्यस पछाडि।
तर इन्जोय लिने काम पो गर्ने हो त, आफूलाई इन्जोय, जस्तै म पत्रकारिता गरिरहेको छु, मलाई यसैमा इन्जोय छ र पो गरेको छु त।
हजुर हजुर,
आफूलाई इन्जोय हुने काम नगरेर तपाईँ चाहिँ त्यो जबरजस्ती चपेटामा परेर कसैको कर कापमा
त्यस्तो होइन, चपेटा छ नि त, मलाई सपोर्ट कहीँ कतैबाट छैन, म आफैले सङ्घर्ष गर्नुपर्छ। त्यो सङ्घर्ष गरेका वातावरण बाटाहरूमा विभिन्न खालका यस्तो खालका विभिन्न झमेलाहरू आउँछ।
के कसैले तपाईँलाई ज्यान मार्ने धम्की दिन्थे?
त्यो त त्यस्ता त अब धेरै नै छन् मलाई त्यो।
होइन त्यति बेला जिल्लामा।
हजुर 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 हजुर,
अनि कसैले तपाईँलाई यौन शोषणको धम्की पनि दिए?
त्यस्ता खालका त यो पोलिटिक्समा कति हुन्छ त्यो, त्यसलाई कति प्रतिकार गर्नुपर्छ, कति चुनौतीहरू छन् त्यो भित्र होइन। तर जोगिएर गर्नुपर्छ, जोगिएरै गर्नुपर्ने हुन्छ।
ठिक छ, त्यहाँबाट जिल्लाबाट तपाईँ केन्द्रमा आइपुग्नुभयो।
हजुर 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 हजुर।
के
अनि हामीलाई पनि त दिगदारी हुन्छ त्यस्तो खालको चपेटाहरूमा भएर, एक्लो सङ्घर्षमा हुन्छ के साथ सपोर्ट कसैको फ्यामिली।
ए भन्नुको मतलब मैले अझै बुझ्दाखेरि तपाईँलाई कसैको हात चाहिएको थियो हो राजनीतिमा?
हजुर हजुर, हात चाहिएको भन्दा पनि चाहिन्छ नि त, हातहरू पनि सहयोग गर्ने हातहरू त सबैलाई चाहिन्छ।
अनि पार्टीमा कसैले गरेन तपाईँलाई
कसैले गरेन भन्दा पनि गर्न त गरे होलान्, अब धेरै गर्नुपर्ने भयो आफूले एक्लैले मात्रै चाहिँ धेरै थाम्नुपर्ने भयो दायित्वहरू, आफ्ना बोझहरू चाहिँ।
त्यो त? अनि म देश बदल्छु मुलुक बदल्छु भनेर हिँड्ने मान्छेले त त्यो साहस र आँट त गर्नु पर्थ्यो नि त।
त्यसैले त गरेर हिँडेँ त म, त्यसैले त आएँ त, त्यही भएर त अगाडि बढेँ त। नगरेको हिम्मत नगरेको भए त बढ्दैन थिएँ नि त।
हो, तपाईँ अगाडि बढ्दै गर्दाखेरि काठमाडौँको सिंहदरबार प्रधानमन्त्री कार्यालयमा तपाईँ आइपुग्नुभयो,
हजुर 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 हजुर।
अनि त्यही हो तपाईँको भेट भएको
होइन, सङ्गठनमै भेट भयो।
शेरधनसँग,
मेरो सङ्गठनको इन्चार्ज हुनुहुन्थ्यो युवा सङ्घ नेपालको।
युवा सङ्घ नेपालको इन्चार्ज।
हजुर, त्यहाँ त्यसपछि भेटघाट भयो।
त्यसपछि
भेटघाट भइसकेपछि अब नेता कार्यकर्ता भइयो, देखभेट भयो। त्यस पछाडि उहाँका मनमा विभिन्न कौतूहलता उब्जिए, घटना परिघटना बनाउनु भयो, यही त हो नि।
अनि त्यसपछि चाहिँ के भएको थियो, के उहाँले के त्यो पहिलो अब तपाईँको जस्तो पार्टीमा इन्चार्ज उहाँ हुनुहुन्थ्यो, अरू पनि महिला नेत्रीहरू त थुप्रै थिए नि, तपाईँको स्वयं अध्यक्ष नै महिला नेत्री पनि हुनुभएको थियो होइन, तपाईँ पनि त्यहीमा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर,
तर तपाईँ र शेरधन चाहिँ कहाँबाट नजिकिनु भयो?
सङ्गठनबाटै नजिकियौँ। अब नजिकिनको लागि त सङ्गठनमै भेटघाट भयो, उहाँले देख्नुभयो होइन। देखिसकेपछि अब कार्यकर्ता देख्नु पर्थ्यो मलाई, के देख्नु भएको हो यस्तो, अब
के देख्नुभयो उहाँले? त होइन भनिदिनुहोस् न त तपाईँले।
शोषण बिराएर खेदिसक्नुभयो।
होइन
मलाई नै अनौठो लाग्छ, किन यस्तो गरेको होला भन्ने लाग्छ मलाई, किनकि म यस्तो खालको यस्तो अभियोग विभिन्न खालको बोकेर हिँड्ने खालको महिला त थिइनँ।
अब नि जस्तै शेरधन अहिलेसम्म अविवाहित हुनुहुन्छ, तपाईँ पनि अविवाहित नै हुनुहुन्छ, तपाईँले त्यो कुरा अलिक चपाएर गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
मैले होइन, उहाँले चाहिँ तपाईँलाई के देख्नुभयो?
के को कुरा चपाउने होइन, कुरा चपाउने
प्रेमिका देख्नुभयो कि श्रीमती देख्नुभयो कि एउटा पार्टीको कार्यकर्ता देख्नुभयो कि? तपाईँले भन्नुपर्छ क्या बालिकाजी,
जे जे देखे पनि, श्रीमती नै देखे पनि, गर्लफ्रेन्ड नै देखे पनि, कार्यकर्ता देखे पनि शेरधनका नाममा बालिका खड्काको राजनीति त गुमाउनु हुँदैन नि त, गुमाइदिनु हुँदैन नि त।
यो कसरी भयो क्या, कसरी गुम्यो हो, म त्यो सोध्दैछु त।
किन गुमायो त्यही त भनेको। अब माया प्रेम हो भने नि माया प्रेम गर्न पाइन्छ, पाउँछन् पार्टीका नेता कार्यकर्ताले।
अघि नै भनिसक्यो हामीले।
हजुर, पाइन्छ त्यो खुलेआम। अनि त्यस पछाडि शोषणै भिराउँदा पनि महिला, शोषणै जबरजस्ती भिराउँदा पनि महिलालाई कारवाही गर्ने होइन। पुरुषले गल्ती गरेछ, महिलालाई उल्टो कारवाही गरिरहेछ मलाई, हेर्नुहोस् होइन।
भनेपछि तपाईँ अब म भन्छु, तपाईँमाथि शेरधन राईले यौन शोषण गर्नुभयो, ठोकुवा हो यो, प्रमाण त हुँदैन त फेरि।
हजुर, गर्नुभयो, ठोकुवा हो यो। त्यही त भने देखाएर गर्ने चिज नै होइन रहेछ, देखाएरै गर्दो रहेछ यौन शोषण। शोषण गर्ने बलात्कारीले, अनि त्यस पछाडि शोषित शोषण गर्नेले त देखाएर गर्दैन नि त।
अनि तपाईँले जस्तै शेरधनले यौन शोषण गरेको आरोप तपाईँको छ, अहिले तपाईँले मुद्दा दर्तामा पनि त्यो भन्नुभएको छ।
हजुर हजुर हजुर।
त्यसपछि तपाईँहरूको सम्बन्ध सुमधुर हुँदासम्म त्यो यौन सम्बन्ध भयो दुवैतिरबाट, तर तपाईहरूमाथि सम्बन्धमा दरार आइसकेपछि त्यो यौन शोषण भयो भनेर भन्नुभयो तपाईँले?
त्यस्तो होइन, यौन शोषण कुन शोषण भन्ने भन्दा पनि मलाई चाहिँ जबरजस्ती यौन शोषण भिराएर कारवाही गरियो अनि जागिरै निकालियो, कोठामै चाबी लाग्यो। अब मिडिया मामलै भयो उहाँको तर्फबाट, पहिला त उहाँकै तर्फबाट मिडिया मामला भएको हो।
ए पहिला उहाँले हो मिडियाबाजी गरे।
हजुर हजुर
अब म यहाँ एकैछिन रोकेँ है। जबरजस्ती यौन शोषण भिडाएर भन्नुको मतलब तपाईँले यौन शोषण गरे भन्नु बुझ्नु पर्यो नि त, जबरजस्ती हो भने त।
हजुर। अनि मैले त बुझेकै छु त,
होइन, कसले गर्यो जबरजस्ती यौन शोषण भनेर म सोध्दैछु
अब जोसँग बाहिरिएको छ ऊ शेरधन राईले गर्नुभयो।
तपाईँलाई।
हजुर
अनि आफैले यौन शोषण गर्ने अनि आफैले मिडियाबाजी भने कसरी गर्नुभयो?
हजुर, त्यो त हो, 100% उहाँले नै हो। एकचोटि सबै त्यो मिडियाहरूलाई सोध्नुहोस्, नेपाल आजलाई सोध्नुहोस् होइन, मेरो नेपाल आज अनलाइन खबर चाहिँ त्यो मेरो प्रमाण हो। मैले सत्य तथ्य कुरा बताएर त्यो बाहिर आएको छ।
अब है 2071 सालमा तपाईँहरूको चिनजान भयो, तपाईँहरू सँगै पनि बस्नुभयो?
हजुर हजुर। सँगै बस्ने भन्दा नेता कार्यकर्ता भइयो, अब प्रेम गर्ने पनि तरिका हुन्छ।
जस तपाईँ त्यति बेला मेरो शेरधनसँग लभ पर्यो भन्ने चाहिँ बुझिरहनु भएको छ तपाईँले, प्रेम पर्यो,
हजुर, प्रेम गरे जस्तै गर्ने अनि शोषण भिराइरहने क्या, प्रेमको नाटक गरेर शोषण गर्नुभयो क्या।
त्यो कति बेला तपाईँले थाहा पाउनुभयो त यस्तो हुँदै रहेछ भन्ने कुरा?
पछाडि त्यो थाहा पाएँ मैले, कसरी भन्नुहुन्छ भने त्यो प्रेमलाई त प्रेमको रूपमा दिगो दरिलो बनाएर लानु पर्यो नि त, दिगो रूपमा जानु पर्यो होइन। शोषण गर्ने, त्यसका प्रति उत्तरहरू केही पनि नआउने, शोषण मात्रै गरिरहने भयो क्या।
भन्नुको मतलब कस्तो भनेपछि
पछाडि पोजिटिभ थिङ्कमा गएन, नेगेटिभ थिङ्कतिर गयो क्या त्यो उहाँको।
अझ प्रश्न भन्दा उहाँले तपाईँसँग यौन सम्बन्ध राख्ने स्वार्थ मात्रै राख्नुभयो भन्न खोज्नुभयो?
हजुर हो, त्यही स्वार्थ शोषण गरेर मलाई खेदाइराख्नु भयो क्या।
तपाईँको चाहिँ आत्मीय माया थियो उहाँप्रति,
आत्मीय माया भन्दा पनि नेता कार्यकर्ता बिचको सम्बन्ध त हुनुपर्छ नि त।
तर यौन सम्बन्ध भइसकेपछि त, यौन सम्बन्ध तपाईँहरूको बिचमा भइसकेपछि त त्यो नेता कार्यकर्ता मात्र त रहनु भएन नि त तपाईँहरू।
हजुर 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 हजुर। होइन कि त नेता कार्यकर्ताको सम्बन्ध होस् हाम्रो राम्रोसँग होइन, कि भने यस्ता खालका विचित्रका सङ्गत यो उयोहरू सङ्गत चाहिँ हामी सङ्गतमा चाहिँ हामी नजाउँ भन्नेतिर गयो नि त मेरो मन चाहिँ।
एकछिन नि, जस्तै नेता कार्यकर्ताको बिच ठिक छ, नेता कार्यकर्ताको बिचमा त यौन सम्बन्ध हुँदैन नि त।
हजुर, स्वच्छ सम्बन्ध खोज्छ नि त कुनै पनि मान्छेले।
त्यो यौन सम्बन्ध हुन त प्रेमी प्रेमिका हुनु पर्यो नि, नेता कार्यकर्ता भन्दा नि अझै माथि पुग्नु पर्यो क्या।
ए बाबा होइन, नेता कार्यकर्ता बिच चाहिँ प्रेमै नहुने भन्ने त हुँदैन। सुन्नु न, होइन, प्रेम गरेर विवाहबारी गर्न पाउँछ, एक्लै अर्कालाई माया प्रेम त गर्न पाइन्छ क्या त्यो भित्रको, तर त्यसका विकृतिहरू अनावश्यक फैलिनु हुँदैन। एक्लै अर्कालाई पीडित बनाएर अनावश्यक बनाउनु हुँदैन के।
यो पनि म सहमत छु।
हजुर,
मैले यहाँनिर भन्न खोजेको कुरा कस्तो भने जब
कुनै पनि नेताले नेता कार्यकर्ताको प्रेमै नहुने भन्ने चाहिँ संसारमा कहीँ पनि हुँदैन, यो हुँदै हुँदैन।
त्यो हुँदै हुँदैन,
हेर्नुहोस् होइन, कहाँको नेता कहाँको कार्यकर्ता होइन, त्यो फरक फरक पार्टीको त माया प्रेम हुन्छ।
फरक फरक पार्टीको त माया प्रेम गरेर बिहे गर्छन्,
अब एउटै पार्टीभित्र प्रेमै गर्न नपाउने भन्ने त हुँदैन नि त यो त।
त्यो त मैले हुँदैन भनेर भन्दै भने।
अनि एउटै पार्टीभित्र चाहिँ गरेका श्रीमान श्रीमती श्रीमान श्रीमती मात्रै रहँदैन, नेता हुन्छन् देशका, होइन? ए बाबा, हजुर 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 हजुर
अझ म यहाँनिर के जान्न खोजिरहेको छु भने बालिकाजी, यसलाई प्रश्न भनिदिनु होला। जस्तो शेरधन राई युवा सङ्घको इन्चार्ज हुनुहुन्थ्यो तपाईँहरू,
हजुर, श्रीमान श्रीमती घरभित्रका हुन्छन्, नेता देशका हुन्छन् नि त।
हो, म यहाँ पनि सहमत छु।
हजुर
जस्तो तपाईँ र शेरधन राई मात्रै होइन नि, त्यहाँ त अरू पनि महिला नेत्रीहरू हुनुहुन्छ, शेरधन राईसँग अरूको पनि चिनजान छ नेता कार्यकर्ताको हिसाबले।
हजुर हजुर
तर तपाईँ र शेरधन राई चाहिँ नजिकिनु भयो भन्नुको मतलब प्रेमी प्रेमिकाको हिसाबले नजिकिएको तपाईँलाई भान त भयो नि।
हजुर, भयो। प्रेमी प्रेमिकाको हिसाबले त्यो प्रेमी प्रेमिकालाई त्यही हिसाबले कायम राख्न सक्नु पर्थ्यो उहाँले, तर सक्नु भएन। यौन दुर्व्यवहार बोकाएर मलाई खेदाउनु भयो, कारवाही गर्नुभयो, जबै निकाल्नु भयो, कोठामै चाबी लाउनु भयो, मलाई त्यसको असर भटाभटी पार्नुभयो क्या।
हो, तपाईँ र शेरधन बिचको प्रेमी प्रेमिका त हुनुभयो, तपाईँहरू कुनै समय त हुनुभयो नि त।
हजुर,
अनि तपाईँहरू सँगै कोठामा नि बस्नुभयो?
कोठामा सँगै त्यही त त्यो वातावरण बनाउने कि यौन शोषण मात्रै चाहिँ बनाएर खेदाउने त।
ए तपाईँको चाहना के थियो भने हामी सँगै बसौँ, एउटा नेता कार्यकर्ताको हिसाबले प्रेमी प्रेमिकाको बिचमा हामी परिणत भइसक्यौँ, अब हामी घरबार गरेर बसौँ भन्ने तपाईँको चाहना। तर शेरधनले चाहिँ तपाईँलाई उपयोग गरेर छोड्ने चाहना हो।
घरबारै गरे नि जे जे गरे नि एउटा निर्णय त लिन सक्नु पर्थ्यो नि त उहाँले। अनि निर्णय केही पनि छैन, ऊ भटाभटी यौन शोषण बोकाएको छ, खेदाएको छ, मलाई असर पारेको छ।
अनि के उहाँले तपाईँले यौन शोषणमा घरेलु हिंसा जस्तो तपाईँमाथि हातपात कुटपिट पनि गर्नुभएको छ
हातपात कुटपिट, अब उसको घरमा जानै नहुने, पुलिस लाउने, चौकीमा पुर्याउने,
सम्बन्ध बिग्रेपछि?
बिग्रिएपछि नै हो त्यो हैन। मलाई कारवाही गर्नुभयो अनि जागिरै खोज्नुभयो, अनि त्यस पछाडि मेरो बाटाहरू सबैतिर ब्लक गर्नुभयो, नेताहरू भेटघाट नगर्ने, उसै कहाँ पुर्याउने, उस कहाँ पुर्याउनु, उस कहाँ पुग्दाखेरि मलाई समाउने चौकीमा पुर्याइहाल्ने क्या। यस्तो त म चौकीमा त कति बसेँ।
अब नि ठिक छ।
हजुर
अब तपाईँ र शेरधन बिचको जुन प्रेमी प्रेमिका भनौँ न त, प्रेमी प्रेमिकाको सम्बन्ध चाहिँ कति वर्षसम्म चल्यो?
हजुर हजुर, त्यो त अब धेरै भन्दा पनि हजुर
71 सालमा चिनजान भयो र त्यो कति वर्षसम्म तपाईँ र उहाँको बिचमा यौन सम्बन्ध भनौँ न त्यति बेलासम्म त प्रेमी प्रेमिका बिचको त्यो चाहिँ कति वर्षसम्म चल्यो?
हजुर, यौन सम्बन्ध भन्दा नै हजुर भेट्यो कि त उहाँको हातपात भइराख्ने भइहाल्ने के मलाई एकदमै त्यो दुर्व्यवहारको रूपमा हुने के।
होइन, त्यो प्रेमी प्रेमिकाको सम्बन्ध दुर्व्यवहारको रूपमा सार्वजनिक ठाउँमा होइन कि एकान्तमा?
अनि त्यो सार्वजनिक ठाउँमा पनि गर्ने, एकान्तमा भेटी पनि गर्ने होइन। त्यस पछाडि त्यसको अर्थ के हो भनेर नखुलाइदिने के उसले।
ए तपाईँलाई देख्नै नहुने?
अनि अर्थ नखुलाइदिने, के गरेको भन्दा के गरेको के गरेको भने जस्तो कि अब उस पन्छिहाल्ने त्यस्तो कुराबाट
कस्तो के के गर्नुहुन्थ्यो उहाँले भन्नु त? सार्वजनिक ठाउँमा तपाईँलाई कस्तो गर्नुहुन्थ्यो?
होइन। झ्याप झ्यापी आएर समाउने हो उसले, अरूले नसमाउने हो एकदम।
संवेदनशील ठाउँमा कि
अरूले त ए बाबा प्याट्टै पिटे पनि किन पिट्ने क्या बिना कारण।
त्यो त कि एकदम नजिक भएपछि पिटिन्छ हो?
अब त्यो नजिक बनाएर पिट्या हो कि दुर्व्यवहार गर्न पिट्या हो कि त्यो के हो के हो चाहिँ बुझ्नै नसकिने के। अब त्यति अब त्यसरी आएर समाएको निउमा न अब माया गरे जस्तो गर्छ, अनि माया गरे भरमा चाहिँ उसले फेरि पछाडि कहाँ हो कहाँ हो पन्छिहाल्ने, के गरेको के गरेको लाग्ने नि त मलाई।
अनि तपाईँहरूको बिचमा त्यति भइसकेपछि कुन समयमा कति बेला तपाईँहरूको बिचको सम्बन्ध बिग्रियो र उहाँले यौन दुर्व्यवहार, पहिला यौन दुर्व्यवहार शेरधनले गरे भनेर तपाईँले सार्वजनिक गर्नुभयो मिडियामा हो?
हजुर होइन, उहाँले त्यो दुर्व्यवहार गरेको देख्नेहरू नै धेरै हुनुहुन्छ नि पार्टीभित्र, नाम पनि लिन मिलेन होइन। अनि त्यस्तो भएपछि त प्रश्न चिन्ह उठ्छ नि त, के गरेको शेरधनले, बालिकालाई त जे गरे पनि हुने रहेछ भन्ने खालको पर्छ नि त। अब त्यो सहदी रहेछ भने जस्तो अब मैले भित्र पो सहन गाह्रो हुन्छ त, आफूभित्र मनभित्र पो सहन गाह्रो हुन्छ त।
अनि एक्लै भएको बेला भन्नुहुन्थेन तपाईँले?
अनि भन्न जाँदा त्यो उसको प्रति उत्तरै नआउने के, केही पनि गरेको छैन भने जस्तो गर्ने, तर फेरि सुरु भइहाल्ने के, त्यसको उनै नदिने के, एकदमै गुपचुप बस्ने, मौन बस्ने के त्यस्तो।
के भन्नुहुन्थ्यो उहाँ? अनि त्यो हुँदासम्म तपाईँहरूको सम्बन्ध राम्रो हुँदा कुन समयबाट बिग्रियो कि तपाईँहरूको बिचमा पानी बाराबार नै भयो?
हजुर।
तपाईँलाई कारबाही चाहिँ उहाँले किन गर्नुभयो? अब
अनि किन गरिस् भन्दाखेरि, अनि किन गरेको यस्तो भन्दाखेरि अनि मलाई उल्टो प्रधानमन्त्रीलाई कुरो लगाइदिनु भएछ। प्रधानमन्त्रीले बिचरा त्यति बेला प्रधानमन्त्रीलाई के त्यो होइन, हजुर भित्री कुरा के थाहा हुन्छ त, अनि कसैको भित्री कुरा थाहा हुन्छ त?
केपी शर्मा ओली हुनुहुन्थ्यो होइन
प्रधानमन्त्रीले चाहिँ हाम्रो भित्री कुरा लिएर हिँड्नु त हुन्न नि त। अनि मलाई अब मन्त्रीलाई न के भने कि भन्ने हिसाबले उहाँले सामान्यलाई सामान्य बुझिदिनु भयो होइन। त्यति बेला सामान्य बुझेपछि अनि मलाई सोध्नुभयो के हो, अनि किन शेरधन र तिमी बिच के छ त्यस्तो, किन चाहिँ नि एसएमएस गऱ्यौ रे के के गर्यौ रे?
प्रधानमन्त्रीले?
एसएमएस चाहिँ शेरधनकै आएको थियो पहिला नै, मलाई
तपाईँहरूको एसएमएस पनि सार्वजनिक भयो नि।
पहिल्यै आएको थियो मलाई शेरधनको एसएमएस सबैभन्दा पहिला। त्यो भेटघाट भएको हप्ता दिन 15 दिन त्यस्तै कति भएको थियो, एसएमएस आइहाल्यो मलाई के, अनि मैले त्यत्तिकै राखेँ।
ए सुरुमै उहाँले एसएमएस पठाउनु भयो, के भनेर पठाउनु भएको थियो त्यहाँ?
हजुर, त्यो साङ्केतिक एसएमएसहरू थियो, त्यसको अर्थ चाहिँ मैले लाउन सकिनँ के हो के हो त्यो होइन, सङ्केत थियो, त्यसको अर्थ मैले बुझिनँ कि के हो के हो।
के भन्नाले भन्न मिल्दैन? ए सङ्केतमा पठाउनु भएको थियो, वर्डमा, शब्दमा थिएन।
हजुर, शब्दमा थिएन नि त, अनि बुझिनँ मैले त्यति धेरै त्यसलाई।
भनेपछि तपाईँलाई धेरै मन पराउनु भएको रहेछ शेरधन राईले।
खै के हो त उहाँ आफै बुझ्नुहोस्, मैले बुझ्दिनँ त्यस्तो कुरा होइन।
अनि त्यसपछि तपाईँहरूको बिचमा उहाँले, तपाईँ र उहाँको बिचमा यौन सम्बन्ध पनि भयो।
हजुर हजुर हजुर
उहाँले ठाउँ ठाउँमा तपाईँलाई हिंसा, तपाईँले भने जस्तो घरेलु,
हजुर, हिंसामा परिणत गर्ने, कहिले के कहिले के, त्यो विचित्रको गर्ने क्या एकदमै।
ठिक छ, विचित्रकै गर्नुभयो।
हजुर हजुर,
त्यो कुन दिनबाट यसले त उसको स्वार्थपूर्ति गर्न लागेको छ, अब योसँग सम्बन्ध बिगार्नुपर्छ भन्ने चाहिँ तपाईँले कहाँबाट आयो तपाईँले?
होइन म अब त्यस्तो जताभावी गर्न थालिसकेपछि त अलिक म सतर्क हुनु पऱ्यो नि त। म होइन उजुरी बाजुरी विभिन्न भन्दा पनि म सतर्क नै चाहेँ, किनकि यस्ता अनावश्यक कुराहरू फ्ल्याक्स आउट नहुन् भन्ने लाग्छ नि त।
अनि उजुरी गर्नु पर्दैन थियो तपाईँले?
केटी मान्छे त जोगिन चाहन्छ नि त इज्जतका हिसाबले, विभिन्न हिसाबले पनि हामी समाजमै रहनुपर्छ, विभिन्न खालका यस्ता नकारात्मक कुराहरू ल्याउनु हुँदैन भन्ने आफूलाई लाग्छ। यो अब जबरजस्ती ल्याउनु पर्ने बनाइदिन्छ।
तर मैले अहिलेसम्म बुझ्न नसके र तपाईँसँग पत्ता लगाउन नसकेको कुरो एउटा रह्यो के।
हजुर, पत्तै यस्तै खालको बनाएको छ क्या फेरि।
होइन, तपाईँले भन्नै सक्नुहुन्न, तपाईँले प्रश्न भनिदिनुहोस् के, तपाईँ र यो शेरधन राईको माया प्रेम कुन दिनदेखि एउटा दुश्मनमा परिणत भयो क्या?
हजुर,
जुन दिनसम्म त तपाईँहरूको राम्रै थियो, के कारणपछि तपाईँहरू चाहिँ दुईटा ध्रुव हुन पुग्नुभयो कि? जुन दिनसम्म तपाईँहरूको राम्रो थियो, यौन सम्बन्ध थियो, माया प्रेमै थियो, तपाईँले उहाँलाई प्रेमी जस्तो देख्नु भएको थियो, उहाँले तपाईँलाई प्रेमिका जस्तो देख्नु भएको थियो, कुन दिनबाट उहाँ तपाईँको बङ्गारा झार्ने क्या हुन्छ नि, प्रेमी प्रेमिका हुँदा त जुन तारै झार्ने, तर अब आफूले रिस उठ्न थाल्यो भने बङ्गारा झार्ने दिन चाहिँ कहाँबाट सुरु भएको थियो तपाईँहरूको?
हजुर,
त्यो के थियो पहिलो, के भयो?
उहाँको स्पष्टीकरण राम्रो स्पष्टीकरण केही पनि नआएर अनि मलाई खालि त्यो कारवाही गरिदिएर अनि त्यस पछाडि त्यही त अनि हो त।
कारबाही त त्यसै गर्नु भएन होला नि त उहाँले। तपाईँले
अनि उहाँले फटाफटी मलाई गलत बनाउनु भयो, यो शोषण गर्नुभयो, भरे उल्टो प्रधानमन्त्रीलाई कुरा लगाइदिनु भएछ। कुरा लगाइदिइसकेपछि अनि प्रधानमन्त्रीले मलाई मसँग स्पष्टीकरण लिन आउनुभयो। अनि के गरेको के भयो तिमी र शेरधन बिच भनेर भन्दाखेरि त मलाई त कस्तो अचम्म लाग्यो नि त। अनि ए कसले भन्यो भन्दा अब अरू त कसले भन्छ, उहाँले भने भन्ने भयो।
तर यस्तो बुझ्नुपर्ने भयो कि शेरधन राईले तपाईँलाई उपयोग गर्नुभयो, प्रयोग गर्नुभयो, अनि अगाइसकेपछि तपाईँले छोड्या हो।
हजुर, त्यो त उसैले जान्ने कुरा।
अनि कहाँबाट तपाईँहरूको बिचमा दरार उत्पन्न भयो भन्दैछु क्या म।
प्रधानमन्त्रीलाई कुरो लगाएर प्रधानमन्त्रीले मलाई मसँग सोध्नुभयो, सोधिसकेपछि मेरो गल्ती छैन भने के भयो त तिमी र शेरधन बिच भन्ने कुरा गरेपछि मैले चाहिँ प्रधानमन्त्रीलाई के के भन्नुभएको छ उहाँ र मलाई सँगै राख्नुहोस्, गल्ती कमी कमजोरी दुईजनाको एकै ठाउँ राखेपछि छुट्टिन्छ, अनि मलाई मात्रै चाहिँ एक्लै राखेर नभन्नुहोस् भनेको थिएँ मैले त्यति बेला।
ए अनि त्यसपछि तपाईँले एकैचोटि कारवाही गर्नुभयो उहाँले?
पछाडि अनि त्यस पछाडि त्यहाँबाट मलाई सचिवालयबाट निकाल्नुभयो के प्रधानमन्त्रीज्यूले।
ए तपाईँले प्रधानमन्त्री कहाँ उजुरी गरिसकेपछि
शेरधनले भन्नुभयो, प्रधानमन्त्रीले मसँग भन्नुभयो त्यति कुरा, अनि मलाई सचिवालयबाट निकाल्नुभयो हो।
प्रधानमन्त्रीको सचिवालयबाट
अनि त्यस पछाडि त्यो निकाले नै पछि त मलाई त शेरधनसँगै रिस उठ्छ नि त, अरूसँग रिस उठ्दैन नि त। शेरधनलाई मैले भटाभटी एसएमएस गर्न थालेँ फेरि, किन गरेको भन्ने अब आफूलाई रिस उठ्छ नि त, उहाँले अब दुर्व्यवहार नै गरेको छ
तपाईँले किन गरेको भनेर मेसेज गर्नुभयो नि, त्यसपछि तपाईँहरूको बिचको फेरि त्यो सम्बन्ध थियो कि थिएन?
हो। अनि कहाँ मलाई त उहाँ सञ्चार मन्त्री नै रहिरहनु भएको छ, अनि मलाई सिंहदरबार जानै दिएनन् प्रहरीहरू लाएर। अनि त्यो मलाई प्रधानमन्त्री कार्यालयको कार्ड पनि खोसियो, सबै भयो, लगै भयो, सिंहदरबार जान नै पाइएन। शेरधनलाई भेट्न गयो, शेरधनको घरबाटै पक्राउ हुने, सिंहदरबार गयो, सिंहदरबारबाटै पक्राउ भएर चौकीतिरबाट।
तपाईँ शेरधनको मायाले पछि पछि लगाइरहनु भएको छ,
हाइतेरिका मलाई कारवाही गरेपछि मेरो जागिर नै खोसेपछि अनि शेरधनकै म पुग भनेपछि त कहाँ जाने भन्नु त। अनि हो, अनि भेट्न गयो अनि चौकीमा पुर्याइदिइहाल्ने क्या।
अनि उहाँले भेट्नै नचाहने तपाईँलाई।
अनि अहिलेसम्म पनि त त्यही नै छ नि त, नेतृत्वले मलाई कहीँ कतै भेट्नु नै हुन्न, अनि चौकीले धेरै समय मलाई संरक्षण नै गरेर राख्यो, अनि शेरधन मिल्न नआइदिने, अनि अदालतमा मुद्दा हाल्नु पर्यो है।
अनि अनि तपाईँको कोठामा पनि तालचा लगाइयो भन्ने कुरो आयो, गोलफुटारको कोठामा।
हजुर हो, गलफुटार होइन, मेरो त यता थियो ललित टिका, अब उहाँको वासस्थान त्यहाँ छ शेरधन राईको होइन, त्यहाँ चाहिँ देख्न चाहिँ देखाएको थिएँ मैले,
गोलफुटार के हो त? सँगै बस्यो तपाईँहरू हो? तपाईँ त्यहाँ बस्नुभयो उहाँसँग? सँगै बस्नुभयो भन्ने कुरा पनि आएको छ नि।
बस्ने त होइन, अब यस्तै खालको भुमरीको सम्बन्धमै थियौँ हामी। अनि उसको त्यो स्पष्ट नभएको सम्बन्ध रहेछ होइन, शोषण मात्रै भिराएर खेदाउनु भयो नि त।
अनि नि जस्तै शेरधनले त तपाईँलाई स्वीकार्दै स्वीकार्दैन, उहाँ चाहिँ एउटा हावा कुरा गर्दै हिँड्नु भएको छ, बकमफुसे कुरा गर्दै हिँड्नु भएको छ, उहाँको कुरामा कुनै सत्यता छैन।
हजुर,
उहाँले चाहिँ नि
त्यसो भन्नु भनेको बालिका खड्का पूर्ण रूपले सिद्ध्याउनु हो, सिद्ध्याएको छ नि त,
अनि तपाईँलाई सिद्धाएर उहाँलाई फाइदा के छ भने न प्रतिस्पर्धी तपाईँ होइन, यो अचम्मको रोचक कुरा के, बालिका खड्का न शेरधनको प्रतिस्पर्धी, न केपी ओलीको प्रतिस्पर्धी, न अर्को अन्य कुनैको प्रतिस्पर्धी।
त्यही त भनेको। हजुर हजुर, प्रति
अनि तपाईँले सिद्धाउनु पर्ने जरुरी के छ? के तपाईँ भोलि उहाँको लागि चाहिँ नि बाधक हुने ठाउँ छ र कहीँ? किन सिद्धाउने तपाईँलाई? तपाईँ आफै सिद्धिरहनु भएको छ।
राजनीतिक भविष्य मैले कसरी सिद्ध्याउँ हो, यही प्रश्न छ क्या। उनीहरूले सिद्ध्याएर खेदाइसकेको छ, अनि बालिका खड्का आफै सिद्धि भने के।
अनि तपाईँले चाहिँ कसरी सिद्धाउनुहुन्छ क्या उहाँलाई?
अनि किन उसले शोषण भिराएर जबरजस्ती कारवाही गरेर जबरजस्ती जागिरै खोसेर जबरजस्ती चरित्रै हत्या गरिदिएर होइन, अनि यो विभिन्न बोल्नुपर्ने बनाएर
पहिला त तपाईँ बोले हो नि त, उनले कसरी त ल यौन,
उसले शोषण गरेपछि त नबोलेर के गर्नु त हो?
अनि यौन दुर्व्यवहार तपाईँले गरे त होइन नि, यौन दुर्व्यवहार।
अनि उसले यौन दुर्व्यवहार गर्ने गर भन्दाखेरि कारवाही हुने, अनि जागिरै खोसिने
अनि उसले बालिकाले यौन दुर्व्यवहार गरी भनेर त भने होइन नि त कहीँ।
तेरिका। अनि मलाई उसले मसँग को सोध्ने हो त? मेरो जागिरै विभिन्न विभिन्न खाने त होइन नि त।
तपाईँ अनुशासनहीन हुनुभयो, पार्टीको नेतामाथि आक्षेप लाउनु भयो, नभए
के चाहिँ गरे आउँछ? जबरजस्ती लाउन पाइन्छ, जबरजस्ती भन्न पाइँदो रहेछ ऊ, जबरजस्ती यौन शोषण गरेर जबरजस्ती हामीलाई आरोप लाए विभिन्न गरी भनेर अनि खेद्न त पाइँदो रहेछ नि त।
उहाँले त त्यही भनिरहनु भएको छ त।
भएको यही हो, भएको चाहिँ यही नै हो। जबरजस्ती शोषण गरेर, जबरजस्ती गलत बनाएर, जबरजस्ती कारवाही गरेर, जबरजस्ती जागिरै खोसेर मलाई त्यो चाहिँ नि मेरो पोलिटिकल्ली भविष्य चाहिँ सिद्ध्याइदिएको हो।
उहाँहरूको भर्सन के छ भने अनुशासनहीन भएको हुनाले उहाँलाई जागिरबाट निकालिएको हो भन्नु।
हजुर, अनुशासनहीनको चाहिँ प्रमाण ल्याउनु त के गरेँ त मैले?
तपाईँले शेरधनमाथि आरोप लाउनु भयो जो हुँदै नभएको आरोप,
अनि शोषण गरेपछि त भन्नु परेन त, के हुँदैन भएको, कताबाट हुँदैन भएको भयो अरे? कसले, कुन चाहिँ केटी मान्छेले यसरी भन्न सक्छ हो? गर्दै नगरिकन, केही पनि नगरिकन।
अनि उहाँ त स्वीकार्न तयारै हुनुहुन्न त, अब गर्नुहुन्छ के?
अब नस्वीकारेर चाहिँ कुन कसलाई लगेर जिम्मा लाउने हो रे त बालिका खड्कालाई?
ए तपाईँले जिम्मै लाउने तहसम्म उहाँले शोषण गर्नुभयो।
अनि अब यो के बनाएको त? कि त मेलमिलापमा आउनु पर्थ्यो राम्रो हिसाबले, अनि विभिन्न यो बाहिर बक्नुपर्ने, अदालतमा मुद्दा जाहेरी गर्नुपर्ने किन बनाएको त? मलाई नेता होइन पार्टीको, विवाहबारी गर्ने नै मन छैन अथवा बालिकासँग त्यो कुनै पनि केही पनि सम्बन्ध होइन भने त पार्टी छ त्यत्रो सिङ्गो, निवेदन जाहेर गरेको छु मैले पार्टीमा मिल्न। मभन्दा सानो कार्यकर्ता होइन के शेरधन, नबुझ्ने अबुझ पनि केही पनि होइन, केही नबुझेको गैर गुज्रेको गाउँले हलिजो गोठालो होइन के शेरधन भनेको, यो देशको नेता हो, मुख्यमन्त्री हो, के के हो होइन।
त्यही भएर तपाईँ मुख्यमन्त्रीको उहाँको मुख्यमन्त्रीलाई पति बनाऊ भनेर उहाँमाथि चाहिँ नि यस्तो आरोप लाउँदै हुनुहुन्छ, जुन मिडियामा बोलेपछि महिला बोलेपछि मेरो सुनवाई हुन्छ, शेरधनले मलाई अँगाल्नुपर्छ भन्ने तपाईँको तर्क छ अरे के?
शोषण गरेर खेदेपछि बिना त्यो उसको के भन्छ त्यसलाई, खै के नै आएन त्यसको शब्द मलाई आएन होइन, त्यो त्यसको उनै छैन कि उनी अर्थै छैन, बिना अर्थको छ कि, बिना अर्थको सम्बन्धले बालिका खड्का सिद्ध्याएर अनि मैले कुन अर्थ लाएर हालिदिनु त उसलाई मुद्दा?
त्यही त तपाईँ चुक्नुभयो, तपाईँ कमजोर भए त।
के चुक्नु मैले? म कहाँ चुकेँ? के मैले त मुद्दा लाउनु,
तपाईँको मुद्दा कसरी बलियो छ त, प्रमाण कसरी बलियो छ त? अदालतले त प्रमाण हेर्छ नि त बालिकाजी।
मलाई कारवाही गरेको छ, कारवाही गर्नु के शेरधनको श्रीमती हुँदाखेरि मैले राजनीति नै गर्न नपाउने, म
तपाईँ त शेरधनको श्रीमती हुँ भन्दै हिँड्नुभयो, अनि श्रीमती भन्ने आधार चाहिँ के छ तपाईँसँग? शेरधनले सिन्दुर लगाएको छ, शेरधनले कानुनी बिहे गरेको छ र तपाईँसँग?
शेरधनले शोषण बोकाउन पाउने, शोषण बोकाउने, यौन दुर्व्यवहार गर्ने त्यो अधिकार चाहिँ कहाँबाट पायो अरे मलाई?
तपाईँले सोध्नु भएन पार्टीमा? शेरधनसँग सोध्नु भएन?
त्यो अधिकार शेरधन अब भेटै हो पो सोध्ने, खेद्या
कहिलेदेखि सम्पर्क छैन शेरधनसँग?
हाम्रो त कहिलेदेखि भन्नुहुन्छ भने 73 यही त्यही केसले निकालिदिनु भयो प्रधानमन्त्रीज्यूले, अर्थमा वार्ता सुझ्नु नबुझ्नु कहीँ पनि छैन।
अनि तपाईँ पार्टीमा पनि हुनुहुन्न अहिले? पार्टीको पदीय जिम्मेवारी के छ तपाईँले?
मलाई कारवाही शेरधनले कारवाही गराएपछि कहीँ पनि छैन, न त नेताहरू भेट्न दिने, न त आफू भेटघाट गरिदिने, अनि म अदालतमा नगएर कहाँ गइदिनु त? अनि
पार्टी कार्यालय जानुभएको नगएको कति भयो?
किन नजानु? पार्टी कार्यालय विष्णु पौडेललाई निवेदन दिएको छु, विष्णु पौडेललाई भेट्दा प्रचण्ड कमरेड कहाँ पुग्नुहोस् भन्नुहुन्छ, प्रधानमन्त्री केपी ओली कहाँ पुग्नुहोस् भन्नुहुन्छ, अनि केपी ओलीको सचिवालय र प्रधानमन्त्रीको सचिवालयले भेटघाटै दिँदैन। शेरधनले भेटघाट गराइदिनुहोस् भने भए पो भेटघाट हुन्छ त, त्यहाँ भेटघाटै दिँदैन।
अनि एउटा पार्टीको नेत्रीलाई समेत न्याय दिन नसक्ने पार्टीमा यो लाखौँ करोडौँ नेपाली किन लाग्ने?
लाग्नु त पऱ्यो नि, पार्टी गलत छैन, व्यक्तिका आचरणहरू गलत भए भन्दैमा पार्टी नै छोड्ने, पार्टीका नीति सिद्धान्त नै गलत देख्नु त भएन नि त।
अनि तपाईँ न्याय नपाउने एउटा कार्यकर्ता न्याय पाउने,
पार्टीको नीति सिद्धान्त त कार्यकर्ताले अँगाल्ने हो, तर व्यक्ति त्यहाँभित्रको व्यक्तिका आचरणहरू खराब, व्यक्तिगत स्वभाव हुन्छ नि कतिपय मान्छेहरूका गलत स्वभाव हुन्छ।
तर पार्टीका नेताहरूलाई यसरी खुइलाउँदै हिँड्नु भएको छ तपाईँ, होइन?
म त खुइल्याउँछु 100मा 100% मलाई गलत बनाएको छ, मलाई कहाँबाट सञ्चालित भएँ रे?
तपाईँ कहीँबाट सञ्चालित हुनुहुन्छ भन्छन् कि
ल के गरी सञ्चालित भएँ?
शेरधनले सिद्धाउनेहरूसँग तपाईँ सञ्चालित हुनुहुन्छ अरे।
तेरिका कुन चाहिँ सञ्चालित र त्यो स्वचालित कति खुवाए चाहिँ मलाई आयो नि त, त्यो स्वचालित पनि मलाई यति दिए यत्रो मुठो भनेर आउनु पर्यो, शेरधनले पनि यति दिएको रहेछ भनेर आउनु पर्यो नि त।
तर है तपाईँले गएको फागुन 16 गते जुन जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गर्नुभयो, त्यहाँ अंश मुद्दा भनेर दर्ता गर्नुभएको छ।
हजुर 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 हजुर।
अब एउटा श्रीमानै नभएको मान्छेसँग तपाईँले अंश माग्नु जायज हुन्छ?
अब केही पनि नै नभएको केटीलाई जबरजस्ती खेद्न जायज हुन्छ? शोषण गरेर विभिन्न गरेर खेदेको खेदै कारवाही गर्ने, जागिरे खोज्ने, कोठामै चाबी लाउने, चौकी चौकी पुर्याउने, यो जायज होला?
अनि नि नेपाली समाज अनुसार तपाईँ नेपाली समाजमा हुनुहुन्छ, शेरधन राई पनि नेपाली समाजमै हुनुहुन्छ।
हजुर हजुर हजुर
नेपाली समाजले कि समाजको अगाडि बिहे भएको छ भने त्यो साँच्चीकै यिनीहरू लोग्ने स्वास्नी हुन् भनेर स्वीकार छ, कि त अदालतमा कानुनमा तपाईँहरूको दर्ता कानुनी बिहे हो भने त्यो बिहे भनेर स्वीकार छ।
हजुर हजुर
तपाईँले ल मानौँ मलाई श्रीमान भन्ने ला रे, मैले तपाईँलाई श्रीमती भन्ने ला रे, त्यो भन्न पाइन्छ र?
हजुर। त पाइँदैन, जसले गर उसलाई चाहिँ भन्न पाइन्छ, जसलाई पायो त्यसलाई चाहिँ भन्न पाइँदैन।
अनि तर शेरधन तपाईँको श्रीमान हुने आधार चाहिँ के छ?
यहाँ खेदाइसक्नुभयो त मैले त वासस्थानै सबै प्रब्लम के अरे, एक त सङ्गठनबाटै कारवाही गरिदिनु भयो, अर्को जागिरै निकालिदिनु भयो, अर्को मिडिया मामलो गरेर चरित्र हत्या गरिदिनु भयो, अर्को कोठामै चाबी लगाइदिनु भयो।
अनि श्रीमानले त त्यसो गर्दैन नि त, श्रीमानले त त्यसो गर्दैन श्रीमतीलाई।
गर्दैन। खोइ के चाहिँ हो कुनै साँच्चै अर्थ बिना अर्थको के हो?
यदि साँच्चीकै श्रीमान भएको भए त तपाईँलाई पार्टीमा जिम्मेवारी दिनुहुन्थ्यो, तपाईँले घरमा लगेर सिन्दुर हालेर भित्राउनुहुन्थ्यो।
हजुर
अब तपाईँ चाहिँ कसैलाई मन पर्यो रे ल मेरो श्रीमान, ल राजेश हमाललाई एउटा कसैले श्रीमान मेरो श्रीमान भनेर हिँड्या होइन र?
हैत्तेरिका कसले कता होइन, राजेश हमालले कसले कता, राजेश हमालले कसलाई कता पीडित बनाउनु उहाँलाई नै थाहा होला होइन?
मन पर्यो भन्दैमा श्रीमान भन्न पाइन्छ र बालिकाजी?
पीडित हजुर
पीडित बनाएको कुरो होइन, एउटा महिलाले राजेश हमाल मेरो श्रीमान भनेर मिडियामै आउनुभयो कि अन्ततोगत्ता होइन, अन्ततोगत्ता उहाँले होइन म अलिकति बिरामी थिएँ, दिमागको बिरामी थिएँ भनेर स्वीकार्नु भएपछि
पीडित बनाइदिनु भएको थियो कि त के थाहा? पुरुष भएको पुरुष किन बालिका खड्काले कुनै पनि हालतमा दिमागको बिरामी भनेर स्वीकार्दैन, यो चाहिँ 100मा 100% हो।
अब तपाईँलाई आरोप लाउँछ नि त्यो मैले भन्न त सकिनँ।
जसले आरोप लाग्छ ल जुनसुकै ल मलाई जसुकैले चाहिँ नि मलाई बालिका खड्का पागल भनेर भन्न आउँछ, ऊ उल्टो पागल भएर हिँड्ला होइन, तर बालिका खड्का कुनै पनि हालतमा पागल बनेर देखाउन्न।
तर तपाईँले नि त्यहाँनिर गल्ती कहाँनिर गर्नुभयो भने जब तपाईँको प्रमाणै नभएको मान्छेलाई मलाई अंश मुद्दा देल भनेर दिँदाखेरि अलिकति तपाईँ चाहिँ हल्का हुनुभयो कि भन्ने देखिन्छ क्या।
हजुर, किन हल्का हुने? जसले शोषण
अरू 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 उपाय थिएन, शेरधनलाई कारबाही गर, शेरधनले ममाथि यौन दुर्व्यवहार गरेको छ भन्ने तरिकाले मुद्दा हाले भए त्यो बेग्लै हुन्थ्यो। मलाई अंश मुद्दा भराइ पाऊँ भनिसकेपछि त तपाईँ त्यसै पनि कानुनमा तल परिहाल्नुभयो नि, किनभने प्रमाण छैन।
यत्तेरिका अब कसलाई भिराउने हो? शेरधनले भिराइदिए भयो नि त, त्यति हो मेरो कुरा।
ए अब त्यो प्रतीक्षामा हुनुहुन्छ तपाईँ।
त्यो त हो, भिराइदिँदा हुन्छ, अदालतबाटै मलाई कुन कसलाई जिम्मा लाएर पठाउने हो, पठाइदिए भयो, त्यति हो।
अब तपाईँले, म अन्तिम अन्तिममा छु कार्यक्रमको, तपाईँले शेरधनबाट खोजेको कुरा अथवा न्याय अदालतबाट खोजेको कुरा है, बालिका खड्काले अदालतले के गर्दै हुन्थ्यो, शेरधनले के गर्दै हुन्थ्यो र त्यसपछि बालिका खड्कालाई आत्मशान्ति हुन्छ अनि कि यानि कि न्याय पाएको अनुभूत हुन्छ।
हजुर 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 हजुर।
अहिले त तपाईँ अन्यायमा भौतारिरहनु भएको छ नि त, के भएपछि शेरधनलाई के हुनु पर्यो र अदालतले तपाईँलाई कस्तो निर्णय गरिदिएपछि अथवा समाजले पार्टीले के गरिदिएपछि तपाईँ चाहिँ न्याय पाएको अनुभूत गर्नुहुन्छ बालिकाजी?
मैले त धेरै भन्नुपर्दा अब पार्टीलाई पनि समझदारितामा हाम्रो मिलाउनुहोस्, के हो के हो, उसको बिहा गर्ने हो कि नगर्ने हो कि के गर्ने हो के गर्ने हो, यसको अर्थ बिना अर्थको यो केस बनाएको छ मलाई, पार्टीले समझदारितामा जुटाइदिनुहोस् भनेर मैले निवेदन पनि दिएको हो। के कारवाही गर्नुहोस्, एक ठाउँमा ल्याउनुहोस्, कारवाही मलाई कारवाही गर्न सक्ने पार्टीले शेरधनलाई पनि पार्टी कारवाही गरोस् भनेर मैले भनेको हुँ। अनि त्यो अदालतमै मुद्दा जारी गर्नु पर्ने चाहिँ किन बनाएको मलाई शेरधनले? शेरधन पनि त नेता हो।
उहाँले पत्रकार सम्मेलन गरेर के भन्नुभयो थाहा छ?
हजुर,
यसको रिजल्ट बालिकाजीले दुई चार, बालिकाजी पनि भन्नु भएन, नामै लिनु भएन, यसको रिजल्ट उहाँले 2-4 दिनमा थाहा पाइहाल्नुहुन्छ, म योभन्दा धेरै बोल्नुपर्ने जरुरी नै छैन भनिसकेपछि उहाँले तपाईँलाई गन्दै गर्नु भएन क्या।
मलाई त चिन्दिनै भन्नुभएको रहेछ। चिन्दिन यदि हो भने बालिका खड्कालाई शेरधन राईले चिन्नु भएको थिएन भने उहाँ चाहिँ मेरो सङ्गठनको इन्चार्ज नै भएर आउनु भएको थिएन रहेछ ल, होइन?
तपाईँको चुनौती।
कुनै समयमा शेरधन राई त मेरो सङ्गठनको इन्चार्ज हुनुहुन्थ्यो नि त, होइन? कि त त्यो सङ्गठनको इन्चार्ज नै भएर गएको थिएन म भनेर बोल्न सक्नु पर्यो पार्टीलाई, होइन? मलाई त्यहाँबाट रिजेक्ट गराउनुहोस् त्यो इन्चार्ज भएको समयको त्यो भन्नु पर्यो, कारवाही हुन्छ त्यति बेला शेरधनलाई, म त्यो सङ्गठनको इन्चार्ज भएको थिएन भन्दाखेरि नैतिकताको हिसाबले त गिरेको हुन्छ नि त शेरधन, त्यो सङ्गठनको इन्चार्ज नै थिएन भन्नु पर्यो। होइन भने त्यो सङ्गठनको म केन्द्रीय सदस्य थिएँ, महिला युथ फोर्सको केन्द्रीय सचिव थिएँ, शेरधन त्यो सङ्गठनको इन्चार्ज भएर आउनु भएको थियो, यौन शोषण गर्नुभयो, विभिन्न गर्नुभयो। अब चाहिँ के चिन्दिनँ भनिराख्नु पर्ने भएछ शेरधन राईलाई? कसले चिन्दैन? अब ऊ अब मेरो पार्टीको होइन भने शेरधन राईले चिन्नुहुन्न, होइन भने चिन्नुहुन्छ, त्यति हो।
अब अन्त्यमा चुरो कुरो निकालौँ आजको हाम्रो कार्यक्रमको चुरो कुरो।
हजुर हजुर
तपाईँलाई शेरधन राईले श्रीमती स्वीकार्नुपर्ने तपाईँको तर्क छ,
हजुर, अदालतले उपस्थिति गराउनु पर्यो जसरी भए पनि चाँडोभन्दा चाँडो।
अनि अन्तिममा तपाईँलाई न्याय पाएर शेरधन राईको श्रीमती बालिका खड्का हुनु पर्यो,
अब त्यहाँ उपस्थिति गराएपछि, हजुर, अब उपस्थिति गराएपछि त्यो न्यायालयमै हुने, हजुर,
त्योभन्दा अर्को के छ त तपाईँको? तपाईँको माग त्यही हो, शेरधनले श्रीमती स्वीकार्नु पर्यो।
न्यायालयमा हुने कुरा हो त्यो उपस्थित।
न्यायालयमा त तपाईँको श्रीमान भनेर तपाईँले अंश मुद्दा माग्नु भएको छ, श्रीमान हुनु पर्यो भन्ने छैन।
हजुर हजुर, होइन अब अंशै दिन्न भन्नु होला, के भन्नु होला एक ठाउँमा, होइन जे जे भन्नु होला उहाँले पनि भन्नु होला नि त उपस्थित।
तपाईँले भनेको मतलब अंश दिने आधार त छैन नि त। जस अंश पाएपछि तपाईँलाई पुग्छ
होइन ए बाबा, त्यो अंश चाहिँ के भनेर दिने हो, त्यही नै त छ कुरा, होइन? उसले अंश अब उहाँ आफैले बुझ्नुहुन्छ कि यो कुरा, म बुझ्दिनँ धेरै कुरा, होइन? अब उपस्थिति चाहिँ न्यायालयले गराउनु पर्यो, शेरधन र बालिका खड्कालाई एक ठाउँमा ल्याउनु पर्यो।
भन्नुको मतलब सकेसम्म शेरधनको श्रीमती बनाइदिनु पर्यो न्यायालयले, होइन भने अंश दिनु पर्यो।
होइन अब न्यायालय होइन, अनि शेरधनको भर्सन के आउँछ त्यति बेला, त्यही अनुसार कुरा।
तपाईँ प्रतीक्षामा हुनु। होइन, अदालतले निर्णय गर्यो भने त स्वीकार्नु पर्यो नि त शेरधनले।
अब के के त्यही त शेरधन र बालिका खड्का चाहिँ उपस्थित गराउनु पर्यो न्यायालयले चाँडोभन्दा चाँडो।
तपाईँको माग।
हजुर, हस् धन्यवाद।
हस् बालिकाजी, तीन घुम्ती टिभीको चोरो कुरोमा आइदिनु भयो, तपाईँलाई हार्दिक धन्यवाद।
हुन्छ धन्यवाद, हस् धन्यवाद।
हस् हस्।